यो क्रसर चाहिँ यो कालीगण्डकी हाइड्रो पावर जुनको फिल्डमा छु म अहिले चाहिँ, कालीगण्डकी नदीको छेउमा। त्यही हाइड्रो पावरको निर्माणको निमित्त मिक्सरहरू उत्पादनको लागि चाहिँ यो क्रसर उधर मिक्सर चाहिँ सेटअपहरू चाहिँ यहाँ यसरी राखिएको छ। ठ्याक्कै यसको तलपट्टि चाहिँ कालीगण्डकी नदीको छेउमा चाहिँ यसको कामहरू हुँदैछ हाइड्रो पावरको।
पिल्ने ठाउँ यहीँ रहेछ ल, यहाँबाट हाल्दो रहेछ। यहाँबाट हालेर गएपछि त्यताबाट यसरी गएर पिल्दै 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 गएर लिगुवाहरूमा यहाँ तलबाट गएर उताबाट उहाँ गएर थुप्रिएको छ हेर्नुहोस् है। यो देवघाट गाउँपालिका वडा नम्बर 5 साँडे बगर क्षेत्रमा चाहिँ यो शालिग्राम कोरिडोर हुँदै जाने क्रममा चाहिँ यहाँ एउटा चाहिँ हाइड्रो पावर बन्दै रहेछ। यो कति हाइड्रो पावरको चाहिँ मैले नाम भर्खरै अगाडि भनिहालेँ, त्यो चाहिँ थाहा भएन, अझै उतै जाउँ अब कतै थाहा भयो भने है। यो चाहिँ कालीगण्डकी मौलकालिका हार्डवेयर चाहिँ यहाँ चाहिँ अहिले यो कालीगण्डकी मौलकालिका हाइड्रो पावर यो बन्दैछ। यो कालीगण्डकी नदीको चाहिँ छेउमा किनारमा है यो ड्याम बनाउने कामहरू भइरहेछ। हेर्नुहोस्, यो यहाँ तालहरू बनाएको छ, यतापट्टि फेरि यता बनाएको छ। यस लाग्छ मलाई यो एउटा भयो, दुईवटा, त्यसपछि उता पनि एउटा छ, सायद तिनवटा चाहिँ पानी चाहिँ जमाउने चाहिँ जम्मा गर्ने चाहिँ सायद यो पोखरी बनाउँदैछ मेरो विचारमा। र यो 48 मेगावाटको चाहिँ, यो 48 मेगावाट भनेको यो ठुलै प्रोजेक्ट हो हाइड्रो पावर। जहाँसम्म लाग्छ 1 मेगावाट बराबर 20 करोडको हिसाब गर्ने हो भने यो लगभग 1 अर्बको चाहिँ प्रोजेक्ट हो यो। किन भन्दा 1 मेगावाट बराबर 20 करोडको चाहिँ प्रोजेक्ट चाहिँ 1 मेगावाट बराबरको प्रोजेक्ट चाहिँ 20 करोडमा सकियो भने चाहिँ त्यो प्रोजेक्ट चाहिँ एकदम पर्फेक्ट मानिन्छ क्या, एकदम नाफा, त्यसले चाहिँ नाफा दिन्छ भन्ने हुन्छ। लगानीकर्ताहरूले त्यो नै टार्गेट गरेका हुन्छ। जहाँसम्म लाग्छ यो 1 अर्बको प्रोजेक्ट होला। समय अवधि चाहिँ खै निर्माणको समय अवधि कति छ त्यो चाहिँ थाहा भएन, सायद 1 वर्ष 2 वर्ष होला। यो निकै 48 मेगावाट भनेको ठुलै प्रोजेक्ट भन्न सकिन्छ। ल हेर्नु, अझ धमाधम काम भइरहेछ, टिप्परहरू एक्सकाभेटरहरू थुप्रै चाहिँ लगाएको छ हेर्नुहोस्। ल हेर्नु है, यहाँको चाहिँ यो नदीको चाहिँ गिटी बालो निकालेर होइन यो टिप्परहरूले चाहिँ अन्यथा अन्य कता खै कता लगेको होला मेरो विचारमा। र त्यहाँ खाल्टो बनाएर चाहिँ पोखरी बनाउने काम चाहिँ गरिरहेको छ। र त्यहीँ सायद पछि बाँध बाँध्ला। र फेरि फेरि पनि आएर चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट दिनेछौँ। यो चाहिँ तनहुँ जिल्ला देवघाट गाउँपालिका वडा नम्बर 5 मा चाहिँ पर्दछ यो क्षेत्र चाहिँ। ल हेर्नुहोस्, यहाँदेखि लिएर उतैसम्म छ बाटो। हेर्नुहोस्, यो चाहिँ शालिग्राम कोरिडोर अन्तर्गत पर्छ है यो बाटो चाहिँ, ठ्याक्कै यसको छेउमा छ यो।
र तपाईँहरू यताबाट जानुभयो भने उता चाहिँ कालीगण्डकी कोरिडोर पनि जोडिन्छ।
मौलाकालिका हाइड्रो पावर कम्पनीद्वारा चाहिँ डेभलप गरिएको यो 48 मेगावाट बराबरको चाहिँ यो हाइड्रो पावर चाहिँ पारिपट्टि गैँडाकोट नगरपालिका नवलपुर जिल्ला पऱ्यो भने वारिपट्टि चाहिँ देवघाट, जहाँ म छु देवघाट नगरपालिका गाउँपालिका वडा नम्बर 5 अन्तर्गत। यो हाइड्रो पावर चाहिँ run of river hydro power भएको कारणले यसमा चाहिँ लगभग 48 मेगावाट जुन छ नि हिउँद या बर्खामा चाहिँ बराबरै आउने चाहिँ सम्भावना हुन्छ। किन भन्दा जुन हिमाल बगेर हिमालको खोज पनि प्रायः जस्तो हाम्रो चाहिँ हार्डवेयर के यो हाइड्रो पावरहरू चाहिँ बढी बगेर आउने, हिमालबाट बगेर आउने पानीहरू निर्मित हुन्छ जुन चाहिँ हिउँदको बेलामा चाहिँ सुक्ने गर्छ। तर यो रन अफ रिभरमा चाहिँ यो नदीको बहाव कम भए पनि यो ड्याम बनाइएको कारणले चाहिँ यो ड्याम फेरि तपाईँको चाहिँ लगभग 106 मिटर लामो होइन र 201 मिटर अग्लो चाहिँ यो ब्यारेज सहित चाहिँ यो बन्दैछ क्या यो संरचना चाहिँ। त्यो भएको कारणले यसमा चाहिँ 48 मेगावाट बराबर जति उत्पादन हुन्छ। हिउँद बर्खा चाहिँ यसले चाहिँ बराबर चाहिँ उत्पादन गर्ने क्षमता चाहिँ राख्दछ। सुरुवातीमा यसलाई चाहिँ 38.16 मेगावाटको बनाउने भइने पनि पछि गएर चाहिँ यो लगभग 48 मेगावाटको हाराहारीमा चाहिँ बनाउने भन्ने निर्णय अनुरूप नै यो निर्माण काम सुरु भइरहेको छ। यो चाहिँ निर्माण भएपछि यो भरतपुरको चाहिँ यो नेसनल ग्रिड जुन छ जस्ट 10 किलोमिटर मात्रै छ यहाँबाट चाहिँ, भनेपछि यो लगेर चाहिँ भरतपुरको चाहिँ यो सब स्टेसनमा चाहिँ ट्रान्समिसन लाइनबाट चाहिँ सब स्टेसन भरतपुर सब स्टेसनमा लगेर चाहिँ जोडिने चाहिँ यो योजना रहेको छ। हाइड्रो पावर भनेको चाहिँ देशको एउटा अभिन्न अङ्ग, मेरुदण्ड हो देशको आर्थिक वृद्धिको लागि र रोजगार सिर्जना गर्नको लागि। र नेपाल भनेको चाहिँ हाइड्रो पावरमा धेरै अचुर पोटेन्सियल भएको चाहिँ देश पनि हो। यसरी हाइड्रो पावरको चाहिँ विकास हुँदै जाने र समयमा बढ्ने र सरकारले चाहिँ यसलाई चाहिँ सरकारले पनि लगानीकर्ताहरूको चासोलाई र लगानीकर्ताहरूको लगानीलाई चाहिँ पूर्ण रूपमा चाहिँ साथ समर्थन गर्दै बजार व्यवस्थापन र उत्पादनलाई चाहिँ सही सदुपयोग र सही पिपिएमा चाहिँ एग्रिमेन्ट गरेर लिइदियो भने यस्ता सम्भावनाहरू, यस्ता चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू अझै नेपालमा चाहिँ सयौँ चाहिँ बन्न सक्छ। र हाइड्रो पावरमा हामीले चाहिँ चीन र भारत जस्तो दुई ठुलो जहाँ चाहिँ ऊर्जाको चाहिँ ठुलो आवश्यकता छ, यस्ता देशहरूमा हामीले चाहिँ ऊर्जा व्यापार गरेर चाहिँ देशलाई आर्थिक विकास, आर्थिक उन्नतितिर चाहिँ अगाडि हामीले लानलाई चाहिँ धेरै सहज हुनेछ। यतिन्जेल मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोला र तपाईँहरूको साथ, लाइक, सेयर, कमेन्ट अनि मेरो यो भिडियो हेरेर चाहिँ माया गरिदिनु होला। Thank you so much. धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूमा।
If you like my video, please like, share and subscribe. Thank you so much.